पासकै रहेछन् बट्टा।
यहाँ ठाउँ छ, गए पनि हुन्छ है।
फर्स्टमै लाइन ठुलो छ यो त।
कत्रो मान्छे रहेछ नि।
काम कहाँ कहाँ सुरु हुन लाग्छ त्यो भनिदिनुहोस् अब। कहाँ कहाँ हुन लाग्छ? मारेबाङ कस्तो?
मारेबाङ पश्चिम
मारेबाङ कस्तो? दाइ गर्ने पनि
ल्याउनु भएको छ।
केमा आफ्नै योजना कति खर्च कति लाग्छ?
पासकै रहेछ नि।
जानकारी छैन होइन। ड्युटीमा बसे
कार्यक्रममा जानुपर्छ, नगर्नु कतै हो
कहाँ हुनुहुन्छ?
म गइरहेको छु एउटा अलिअलि ठिक्क परेको थियो, त्यो गरेँ, स्वास्थ्य सम्पन्न गरेँ, कोटेसन मात्र के गर्नु?
कार्यक्रममा जानु मान्छे होला जस्तो लागिरहेको मलाई अर्कै लोकका
जस्तो आफ्नो इन्ट्रेस्ट हो।
बस्नै लामो यो
हे भगवान, कति लामो हो क्या
खिच्न
हात्ती भरेको छोरीले ऊ देखा क्या।
सबै मान्छे त यहीँ छन् त यार।
क्रिस्चियनहरूले सबै
मैले एउटा दुइटाले फेरि मलाई बोलाएँ हिजो नास्ता खाने बेला, र एउटा दुईवटा क्वार्टर पनि भराइदिएँ।
कहाँ जाने त?
भरतपुर कार्यक्रम छ त,
जुन फिल्ममा खेलाउने हो भन्ने जस्तो पो देखिने भयो त यहाँको मनोज दाइले।
के अरे कतै ठुलो प्रोग्राम
भरतको दादाहरूले अपोइन्टमेन्ट भयो।
कहाँ अझै सकेन भात होला ल
ठुल्ठुलो चोकसम्म छन् अझै नि लाइन माथि होला।
अचम्म हो यार। ट्र्याक्टर पनि र्यालीमा हो कि?
भिडियो छाउने राखेका छ पुरा
ट्र्याक्टर पनि रहेछ र्यालीमा।
सालैजी भन्ने गीत लगाउँछ र सुनेर
यस्तो भन्नु त नारा त 8 8 48 लाउने सही हुन्छ नि।
यहाँ आउँछ रेकर्ड होला नि।
नेपाल के निर्मला पन्तको हत्यारा पत्ता लगा भने अब कति राम्रो सुनिन्छ।
8 8 48 भने जस्तो मानिन्छ कि इङ्ग्लिसमा।
सब बाहिर।
मैले त धेरै देखेँ केटीहरू चिनेका
म्यारी
मैले
केटीहरू मुख
क्रिसमस
चिनेका त धेरै
पनि छम्यो मलाई देखेर त अलि।
एक एक गर्दा म्यारी क्रिसमस भनेर सोध्न पर्छ हामी।
छन् त्यतैका दरबार भिडका
What is the Merry Christmas?
त्यसपछि म त भिडियो त
कलेजहरू छुट्टी छ नि।
यसलाई चिन्छु मैले यतातिरको।
स्वयंसेवक भरि तपाईँले चिन्नु रहेछ दाइ, ठिकै खुसी।
एकजना चिनेको देखाएको छैन अहिलेसम्म मैले।
नै क्रिस्चियनहरू पनि धेरै रहेछन् देखियो।
छन् त जुन दरम्यान
दाङ जिल्ला
अझै छुट्टै आएन त माथि लहर यार।
खै यी हाम्रो गाउँ
कति खिच्ने र नि?
एउटा हान्नुहोस् चित्र यो हुल्ला हान्नुहोस् क्या। पछि फुटेज त कोही चाहिन्छ क्या अन्तमा हान्ने हान्नु हेर्नु र
नारा जुलुस लैरहेका छन् त्यो गाउँमा भन्ने बेला मनोजको डायलग आउने बेला ट्याक्क कुनै फिल्ममा नारा जुलुसको आउनु पऱ्यो।
गणतन्त्र जिन्दाबाद भनेर हाल्नुपर्छ
डिजे
त्यहीको मात्रै बजाउने अरू होइन।
दाङ जिल्ला इसाई संस्था
ट्र्याक्टरले नि आजको दिन काम पारेछ। कहाँ पुग्यो होला यो लाइन? पुग्ला होला नि है।
यो त पैसा कति कुरो छ केरियम शर्मा हाम्रो लोकदोहोरी प्रतिष्ठानको र्यालीभन्दा धेरै रहेछ यो।
लोकदोहोरी परिवारको र्याली
अलि थोरै रहेछ कि
अधिवेशनमा त ठिकै हुन्छ।
त्यहाँबाट बजाउँदा बजाउँदै
कहाँ पुग्यो? काठमाडौँमा हुनु पऱ्यो। यताले गर्छ शाखामा त 11 जना 12 जनाको त
कत्रो मान्छे हो यहाँ।
बराबर र्याली त मैले कसैको देखेको छैन।
यहाँ आधी घन्टा हिटी बसेर हेऱ्यो भने निस्कि आएर झन् क्या चाहिँ।
कति कति हो कुरामा
यादव सरको पनि देखिनु पर्ने आएन नि त। यिनीहरू त आदि दाङ पुग्ने रहेछ जस्तो भयो नि। आदि दाङ
आज भराइ होला, तुलसीपुरमा त्यस्तै होला, रमैमा त्यस्तै होला, भालौनीमा त्यस्तै होला।
अनि गाउँका पनि छन् धेरै गाउँका गाउँका।
धेरै गाउँका छन्।
एउटा महोत्सवभन्दा धेरै छ नि त यार।
महोत्सव त फालिसक्यो नि, कति गइसक्यो अहिले।
चटपटे बेच्न जाऊँ है।
डह्रो कमाइ हुन्थ्यो।
चटपटे त पानी मात्रै बेच्न गयो नि लास्टै कमाइ हुन्छ। एक गाडी पानी लिएर जाने।
जरो व्यापार
आज गर्ने भए गर्छन् होला नि अरू पनि गर्ने भए।
भरपुर चर्च नै गरिनु अब।
अझै लामो छ त लस्कर त।
मलाई अघिदेखि यो टोइलेटले च्यापेको, बित्यानस कति बेला लाइन सकेर जाम्ला भन्ने सोचिरहेको छु, अझै सकेको छैन नि।
यस्तोभन्दा हामी पनि हिँड्दै जाउँ त्यहाँ माथिको छिरौँ, त्यहाँसम्म लाइन सकिन्छ।
नि अँ के जाम।
मनोज सर आउँदै गर्नुहोस् है।
त्यो के बाइकमा जाऊँ न,
तपाईँ त्यही त, तपाईँ र म एक ठाउँ जानु छ क्या, आउनुहोस्।
आउनु बाइकमा बस्नु न, आउनु
म खिच्दै।
बाइक
हजुर सर, म यहाँ जिपरका यो र्यालीमा छु त, यो क्रिसमसको र्याली। हजुर सर, म यहाँ यो र्याली सिध्याएर फर्केर फोन गर्छु सर।
माथि माथि
कहाँ भेट्ने हामी?
हजुर, कति बेला
कति बेला भेट्ने? 3-4 बजे?
हुन्छ?
म कहाँतिर
मलाई ल्याउन आउनु होला यहीँ, किन यहाँलाई छाड्दैन यहीँ किन।
4 बजे भेटौँ ल।
ल बज्यो। ल ल, पछाडिबाट हान्ला है मलाई के
यो पनि बिचमा रहेछ, ओली चिनादेखि
एकजना देखाएको छैन मैले चिनेको।
केएलपिएचको त्यो डान्स सिकाउने केटी चिनादेखि अन्त भोलिदेखि नि आउँछ मलाई। यो देखावटी क्रिसमस नि हामी सबै नर्मल जान्छौँ, हामी सबै नर्मल जान्छौँ।
त्यो पनि जातकै रहेछ।
अनि त्यो
खाएर तिल परेर
हेर कस्तो दौडान माथि माथि योभन्दा बढी कुन जात होला?
को
कस्तो अलिकति त्यसमा मगर
11 मिनटसम्म नसकिने लाइन कत्रो हो बड्डा। हामी पनि दगुरौँ
नरकको तल टनकै भरिनु भयो क्या। आज अहिले एकछिन त्यहाँ फल फुला प्रार्थना गर्नु क्या मजा आउँछ। अब
हो। यो मासको 1080मा खतरा खिच्नु होला त एउटा।
नेपालको सकिने भयो त,
एकजना चिना देखेन बड्डा मैले।
धर्म मुख्य
नेपाल त सकिने भयो। कहाँबाट इन्दिरा के होला त?
यत्रो मान्छे लडाइँ खेल्न आयो भने बड्डा।
प्रचण्ड र केपी ओली र छन् आज
माघहरू रहेछ, माघ।
यतिमा माग भइहाल्छ त।
यो 700 वर्ष अगाडि भनेको बुद्धको जन्मभन्दा 200 वर्ष अगाडिको कुरा हो। यसकारण बाइबलमा भएका प्रभु येशू ख्रीष्टसँग सम्बन्धित तथ्यहरू प्रमाणित तथ्यहरू हुन्। इतिहासमा घटेको घटना हो, यसको प्रमाण छ। उहाँले गर्नुभएका हरेक कामको पनि इतिहासमा प्रमाण छ। यसकारण मनगन्ती कथाहरू होइन, तर वास्तविकता इतिहासले, पुरातत्वले, राजनीतिले प्रमाणित गरेको व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ एउटा महान व्यक्ति मात्र हुनुहुन्न, उहाँ परमेश्वर नै हुनुहुन्छ। उहाँ जन्मनुभन्दा 700 वर्ष अगाडि यशैया भन्ने एकजना अगमवक्ताले के भनेका थिए त्यो हामी पढ्नेछौँ। तपाईहरुसँग बाइबल छ भने खोल्न पनि सक्नुहुन्छ। यशैया 9 अध्यायको 6 पददेखि 6 र 7 पद हामी पढ्नेछौँ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। हृदयमा हुने परमेश्वरको राज्यको कुरा गर्दछ।
हुन त जब क्रिस्चियनहरू कुनै पनि देशमा बढ्छन् त्यो देशमा उन्नति हुन्छ, आशिष आउँछ, किनभने सर्वशक्तिमान परमेश्वर क्रिस्चियनहरूसँग हुनुहुन्छ र उहाँको आशीर्वाद क्रिस्चियनहरूले टेक्ने हरेक ठाउँमा क्रिस्चियनहरूसँग जान्छ। हरेक आशिष, हरेक अनुग्रह, शान्ति त्यो ठाउँमा पुग्दछ। नेपाल देशमा पनि प्रभु येशूको सुसमाचार आएको छ, मण्डलीहरू वृद्धि भएर गएका छन् अनि यहाँ शान्ति र विकास अनि वृद्धि भइराखेको छ।
है यो क्रिसमस डे भनेर मनाउन आइरहनु भएको छ नि, वास्तवमा यसको अर्थ के त?
यो यसको अर्थ चाहिँ यस्तो हो कि यो प्रभु येशू ख्रीष्ट चाहिँ योभन्दा 2018 वर्ष अगाडि यो विश्वकै केन्द्र इजरायलमा चाहिँ जन्मिनु भएको, बेथलेम गाउँमा जन्मिनु भएको कुराहरू चाहिँ 700 वर्षभन्दा अगाडि चाहिँ विभिन्न अगमवक्ताहरूद्वारा चाहिँ अगमबाणी गरिएको थियो। अनि 2018 वर्ष अगाडि चाहिँ बेथलेम गाउँमा चाहिँ येशू जन्मिनु भयो है। अनि त्यो चाहिँ त्यो गोठालो गर्ने त्यो गोठालाहरूले त्यो भेडा चराउने गोठालाहरूलाई चाहिँ स्वर्गदूतले आएर त्यसरी भनेको थियो। अनि उनीहरू चाहिँ त्यहाँ गएर साँच्चै हेर्दाखेरि चाहिँ गाईको गोठमा येशू जन्मेको उनीहरूले देखेका थिए। अनि त्यही सुसमाचार प्रचार फैलिँदै फैलिँदै आउँदाखेरि चाहिँ साँच्चै येशू अनि हुर्किँदै जानुभयो, बढ्दै जानुभयो। अनि उहाँले संसारमा चाहिँ अचम्मका कामहरू गर्नुभयो, शिक्षाहरू दिनुभयो। अनि अन्तिममा चाहिँ उहाँलाई मारियो अनि क्रुसमा ठोकियो। अनि उहाँ चाहिँ सबै मानव जातिको मुक्तिको निम्ति चाहिँ संसारमा आउनुभएको कुराहरू चाहिँ बाइबलमा लेखिएको छ। अनि त्यही महोत्सव चाहिँ त्यति बेलादेखि नै मनाउँदै मनाउँदै अहिले हाम्रो नेपालसम्म आएर यो यहाँसम्म हामी आयौँ।
अनि तपाईँहरू यो एक फेर येशू मरिसकेपछि पुनर्जन्म लिनुभयो भन्ने पनि कुरा आइरहेछ है, मैले पढेको कुरा त्यो पनि छ।
हजुर, हो,
यो वास्तवमा के त? यो वास्तवमा क्रिस्चियन भनेको दुई किसिमको हुन्छ भन्ने कुरो चाहिँ एउटाको पार्ट छुट्टै छ, अर्काको छुट्टै छ। एउटा पहिला जन्मेको र एउटा पुनर्जन्म लिएको भन्ने कुरा मैले सुनेको छु। यो वास्तवमा के हो त?
उहाँ चाहिँ आत्मामा पुनर्जन्म लिनुभएको हो। मरेर जो क्रुसमा टाँगिनु भएपछि गाडियो चियानमा गाडिसके पछाडि 3 दिन पछाडि चाहिँ उहाँ बौरी उठ्नु भएको हो।
हजुर,
यो बाइबल धर्मशास्त्र अनुसार चाहिँ 3 दिन पछाडि उहाँ बौरी उठ्नु भएको।
यो क्रिस्चियनहरू दुई किसिमको छ।
नै दुई किसिमको होइन, एकै किसिमको हो, तर दुई किसिमको, तीन किसिमको, हजार किसिमको पनि हुनसक्छ। किनभने येशूले भन्नुभएको छ कि ख्रिस्ट मै हुँ भनेर पनि संसारमा आउनेछन्, तिमीहरू भ्रममा नपर भन्नुभयो। अनि त्यो वचन त पुरा हुनु पर्यो नि। अनि त्यस कारणले अनि कसैले यो हो कसैले त्यो हो भनेर भन्छ, भ्रम पनि छ संसारमा। तर त्यो अन्तिमसम्म स्थिर रहने चाहिँ को उद्धार हुनेछ भनेको छ। त्यही भएर हामी चाहिँ अन्तिमसम्म स्थिर रहनुपर्ने।
यो जुन आज तपाईँहरूले यो कार्यक्रम गरिरहनु भएको छ है, यो वास्तवमा येशू जन्मेको दिन मनाइया हो कि येशूले पुनर्जन्म ल्याएको दिनको अवसरमा जन्मेको दिनमा र येशू पुनर्जन्म लिएको दिनमा पनि मनाउने गर्नुभएको छ तपाईँहरूले है।
हजुर, न येशू जन्मेको दिन मनाइएको। हजुर, इस्टर सन्डे भन्छ, हजुर, मनाउने गर्छ।
र त्यस बेला के भन्छ भने अन्डाहरू, जुन अन्डाहरू हुन्छ नि, अन्डाहरूमा राम्रा राम्रा चित्रहरू कोरेर एकअर्कालाई आदान प्रदान गरियो भने आत्मीयता बढ्छ, माया प्रेम बढ्छ भन्ने कुरा पनि आएको छ है।
हजुर,
त्यो वास्तवमा हो कि होइन?
त्यो अन्डा कोरेर दिएर माया प्रेम बढ्ने कुराहरू चाहिँ हुँदैन, किनभने येशूले।
अनि त्यो दिएर सुन्नु, त्यो दिएर पनि साना बच्चाहरूलाई दिने, त्यो भयो भने एउटा के हुन्छ भने लामो समयसम्म बाँचिरहने त्यस्ता त्यस्ता किसिमका कुराहरू आउँछ है।
हजुर
त्यो चित्र जुन अन्डा हुन्छ नि, अन्डामा चित्र कोर्या हुन्छ क्या, चित्र कोरेर दिने अनि एकअर्कामा जुन तपाईँहरूको यो मिठाईहरू दिने गर्छन्, यो वास्तवमा तपाईँहरूले गर्नु छ कि गर्नुहुन्न, यो के हो वास्तवमा
हजुर हजुर हजुर, बुझेँ बुझेँ। हजुर, हामीहरूले अहिलेसम्म त्यो गरेको छैनौँ। त्यो अन्डामा चित्र कोरेर लामो समय आयुसम्म बाँच्ने, एकअर्कामा प्रेम सम्बन्ध हुने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यस कुरामा चाहिँ म विश्वास लाग्दैन।
यो?
अनि हामी कस्तो भने बाइबलमा त्यो कुराहरू पनि छैन। अनि लामो समयसम्म बाँच्ने र छोटो समय बाँच्ने भनेको चाहिँ सबै कुरा परमेश्वरको हातमा छ।
हजुर।
अनि प्रेममा आदान प्रदान गर्ने कुराहरू चाहिँ अन्डै दिनुपर्छ भन्ने छैन। कुनै पनि गिफ्टहरू दिन सकिन्छ, उपहार दिन सकिन्छ, एकअर्कालाई आवश्यक परेको बेलामा सहयोग गर्न सकिन्छ। त्यसरी नै हो प्रेम बढाउँदै जाने चाहिँ।
र तपाईँहरूको यो जुन म कोरियन किताबहरूमा हेरेको थिएँ है, त्यहाँ पनि कोरियामा पनि एउटा क्रिस्चियनहरूको बाहुल्यता भएको देश हो, तपाईँहरूलाई थाहा छ होइन।
हजुर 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 हजुर।
त्यहाँ एउटा बुकमा लेखेको थियो कि येशूले पुनर्जन्म लिइसकेपछि लिएको दिनमा तपाईँहरूको यो अन्डाहरूमा चित्र कोरेर साना बालबच्चा एकअर्कालाई दिने, अनि त्यो क्रिसमस त्यो डे बनाएर त्यो तपाईँको तिनी मिठाईहरू गिफ्टहरू दिने गरिन्छ। अनि तपाईँको रुखहरूमा बत्तीहरू बाल्ने भन्ने यो कुरा हाम्रो देश नेपालमा के छ?
त्यो अन्डाहरूमा चित्र कोरेर त्यस्तो दिने चाहिँ अहिलेसम्म गरे छैन त्यस्तो।
हजुर।
अब इस्टर सन्डेमा भनेको यो यीशुको पुनर्जन्मको बारेमा चाहिँ उहाँ पुनर्जन्म हुनुभयो, यस्तै र्यालीहरू गरिन्छ। पुनर्जन्म कुन कारणले कसरी भयो, कहाँ भयो, अनि पुनर्जन्मको बारेमा के के लेखिएको थियो भन्ने कुरा चाहिँ जसरी अहिले प्रचार हुँदैछ त्यस्तै चाहिँ हामी गर्छौँ। अनि त्यति बेर खुसियालीमा चाहिँ अब एकअर्कालाई अनि एउटा उपहारहरू साटासाट गर्ने कुराहरू चाहिँ हुन्छ। किनभने यो विशेष गरेर यो क्रिसमसमा चाहिँ उपहार साटासाट गर्ने कुराहरू हुन्छ। किनभने यो उपहार किन त दिइन्छ भनेदेखि यो प्रभु जीवित परमेश्वरले प्रभु येशू उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि सारा संसारको मानिसहरूको निम्ति उपहार स्वरूप दिनुभयो कि। अनि त्यसको एउटा त्यसैलाई हामीले चाहिँ सम्झना गरेर हामी एकअर्कालाई उपहार दिने लिने चाहिँ त्यसरी चाहिँ गर्छौँ।
जस्तै तपाईँहरू यहाँ गर्ने घरमा गर्ने कार्यहरू हुन्छ नि,
घरमा गएर गर्ने कार्यहरू चाहिँ हामीले चाहिँ कति मण्डलीहरू यति बेलै गर्नुपर्छ भन्ने कुराहरू छैन। अनि हामीले के गर्ने गर्छौँ भनेदेखि यो क्रिसमसको दिनमा विशेष गरेर रातको मध्याह्न 12 बजे चाहिँ यो केक काटेर अनि ह्याप्पी क्रिसमस डे चाहिँ मनाउने चलन छ मण्डली मण्डलीमा, घरमा नभएर मण्डलीमा चाहिँ मनाउने त्यसरी गर्छौँ हामीले।
घरमा भन्दा नि मण्डलीमा छ।
हजुरको शुभ नाम?
मेरो प्रेमबहादुर भुजेल, प्रेमबहादुर भुजेल हजुर।
प्रेमबहादुर भुजेल।
हाम्रो प्रोटेस्टेन्ट भन्ने हो, पिता प्रोटेस्टेन्ट, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्ने हो।
पोस्टिन हो। हजुर
तपाईँको पिता यहोवा परमेश्वर हुनुभयो, पुत्र येशू ख्रीष्ट हुनुभयो, अनि पवित्र आत्मा चाहिँ आत्मा नै हो, कुनै रूप छैन पवित्र आत्माको।
हजुर। अनि यो जुन आज यो क्रिसमस डे तपाईँहरू मनाइरहनु भएको छ नि, यसको वास्तविक विशेष अर्थ के छ त? के के गरेर मनाइन्छ?
यसमा केही गरिन्न, त्यही क्यारेल खेलिन्छ। यो आजको दिनभन्दा दुई चार दिन अगाडि होइन, आज 10 गते भयो, लगभग 1-2 गतेबाट मान्छेहरू क्यारेल खेलेर लगभग 6 गतेसम्म सक्नुभयो।
हजुर हजुर।
क्यारेल खेल्ने हुन्छ, घर घरमा गएर आफ्नो विश्वासीमाझ गएर होइन क्यारेल खेल्नुहुन्छ। क्यारेल खेलिसक्नुभयो भने पछि क्रिसमस मनाइन्छ। क्रिसमसमा त्यहाँ सबैलाई भाइ बहिनीहरूलाई तालिम दिइएको हुन्छ डान्स क्लासको लागि, डान्स हुन्छ। यसको विशेष अर्थ भनेको के हो भने प्रभु येशू ख्रीष्टमा सुसमाचार पुगोस् भन्ने माध्यम हो।
क्यारिङ खेल्ने भने कस्तो हो?
क्यारेल भनेको घर घरमा गएर परमेश्वर त्यो जन्मेको, येशू ख्रीष्ट जन्मेको चाहिँ सुसमाचार सुनाइन्छ।
सुनाऊ
हजुर
तपाईँहरू अब जस्तै यहाँ कार्यक्रममा आउनुभयो, मनाउनु भएको छ क्रिसमस डे है,
हजुर, शुभ नाम।
हजुर।
र तपाईँहरू अब घर गइसकेपछि तपाईँहरूको जुन छ नि सम्झिने एउटा माध्यम हुन्छ नि, के कसरी गर्नुहुन्छ तपाईँहरू?
अब हामी घर गयौँ भनेपछि केही पनि गर्दैनौँ, निरन्तर जहिले हामी सुत्दाखेरि अब बिहान उठ्दाखेरि प्रार्थना हुन्छ नि प्रभु येशू ख्रीष्टमा, त्यो त हाम्रो जारी कन्टिन्युज नै रहन्छ।
यो तपाईँ मैले कुनै किताबहरू पनि पढेको थिएँ है, यसमा तपाईँहरूको यो रुखमा बत्ती बालेर भन्ने पनि मैले कता कता पढेको थिएँ।
हजुर हजुर।
यो के हो त वास्तविक कुरा? यो के हो त? यसको अर्थ के छ त? हो कि होइन, अथवा यसको अर्थ के छ?
यस्तो रुखमा बत्ती बाल्ने हुँदैन, एउटा क्रिसमस ट्री भन्ने हुन्छ होइन, त्यहाँ एउटा आज्ञा प्रतिज्ञा तान्ने भनेर त्यो राखिन्छ, न्यु इयरमा राखिन्छ, नयाँ वर्षमा।
हजुर, न्यु इयरमा
हजुर, न्यु इयरमा राखिन्छ। रुखमा बत्ती बालेर कुनै आफूले बनाएको मूर्तिहरू पुज्ने यताउता त्यो हुँदैन, त्यो होइन सर, त्यो हामी गरेका छैनौँ।
गर्नुभएको छैन।
हजुर।